안녕하세요. नमस्ते, म हुँ कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। सदाझैँ आज पनि कोरियन भाषाका महत्त्वपूर्ण क्वेसनहरू लिएर आउने सिलसिलामा आज भने मैले सम्पूर्ण ग्रामर सहितका फिनखानहरू लिएर उपस्थित भइसकेको छु। यो भिडियोमा र धेरै विद्यार्थी साथीहरूले ग्रामर कसरी छनौट गर्ने सर, एउटै ग्रामर आयो भने छुट्याउने तरिका अलि गाह्रो भएको छ, त्यसको बारेमा चाहिँ केही टिप्स दिनु पर्यो भनेर कमेन्ट गर्नुभएको थियो। त्यसैको आधारमा मैले चाहिँ क्वेसनहरू तयार गरेको छु र ग्रामर पनि सम्पूर्ण ग्रामरहरू जोडेर क्वेसनहरू तयार गरिएको छ। त्यसको लागि सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र ग्रामर त्यस्तै खाले उस्तै खाले ग्रामरहरू आयो भने कसरी छनौट गर्ने, के हो टिप्स चाहिँ के हो, त्यो सम्पूर्ण कुराहरू हामीले सिक्नुपर्ने हुन्छ। त्यसको लागि सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, सेयर र लाइक गर्न भने नभुल्नुहोला भन्दै सुरु गरौँ। सुरुमा जाउँ, एक नम्बरबाट सुरु गरौँ हामी। ल, एक नम्बरमा सुरुमा चारैवटा अप्सन हेरौँ है। फिल्यस भनेको, फिल्लिदा भनेको सापट्टि माग्नुहुन्छ साथीहरू, कुदा पनि भन्छ है। फिल्लिदा र कुदा भनेको पनि सापट्टि माग्नुहुन्छ है। थेछुलादा पनि सिमिलर मिनिङ मिल्छ नि हैन। थेछुलादा, थेछुलादा भनेको पनि ऋण माग्नु भन्ने हुन्छ, थेछुल हादा। ल, के भयो त? फिल्लिदा, कुदा र थेछुलादा भनेको सिमिलर मिनिङ हो है। फिल्लेस भनेको सापट्टि लिएर मागेर अथवा फिल्लिगो भनेको पनि गोले पनि एर र भन्ने अर्थ जनाउँछ, सापट्टि मागेर नै भयो। इयोङ हेस भनेको प्रयोग गरेर, इयोङ हागो भनेको पनि प्रयोग गरेर। ल, अब क्वेसनले चाहिँ के भनेको छ भने छनुन छाजन गरुल म साइकल। छुमाल मादा भनेको, मादा भनेको प्रत्येक भन्ने अर्थ जनाउँछ। छुमाल मादा भनेको प्रत्येक सप्ताहन्तमा खाङब्यनुरो भनेको छ। खाङब्यन भनेको नदीको किनारै अथवा नदीको किनार वरिपरि भन्न खोजेको छ। नोल्ल खाम्निदा भनेको घुम्न जान्छु अरे, प्रत्येक सप्ताहन्तमा यो मान्छे नदीको किनार वरिपरि चाहिँ घुम्न जान्छ अरे। अनि खगे खाफोमेन भनेको त्यो ठाउँमा गई हेऱ्यो भने चाहिँ खिबुनी नमु छोआ आम्निदा, त्यो ठाउँमा गई हेऱ्यो भने मुड चाहिँ ज्यादै राम्रो हुन्छ भनेको छ। अब यसमा तपाईँ फिल्यस सापट्टि, साइकल सापट्टि मागेर, दुई नम्बरमा पनि मागेर सापट्टि, साइकल प्रयोग गरेर, चार नम्बरको पनि प्रयोग गरेर। अब साइकल चाहिँ सापट्टि मागेर नुगुवान्थे कोसँग मागेर, त्यो सापट्टि माग्ने कुरा चाहिँ अलि मिलेन, सापट्टि माग्ने कुरा मिलेन, फिल्यस पनि हुँदैन, फिल्लिगो पनि हुँदैन। अब साइकल सापट्टि मागेर घुम्न जाने अथवा घुम्न जान्छ भन्ने प्रत्येक सप्ताहन्तमा त कसैले साइकल सापट्टि दिँदैन होला हैन। अनि अब चाहिँ साइकल प्रयोग गरेर, यो प्रयोग गर्नु भनेको के हो भने साइकल चढेर भन्न खोजेको है। अब यसमा चाहिँ के लगाउने भन्ने कुरामा हामीले गो र असाहसमा फरक के भनेका थियौँ भने असाहस हेर्नुहोस् है, यदि बुझ्नु भएको छैन भने असाहसमा ओए भनेर क्वेसन गर्नुहोस्, किन भनेर क्वेसन गर्नुहोस्, एन्सर आउँछ। एक टिप्स हो आखिरी बुझ्ने है। अर्को कुनै ठाउँमा जानुहोस्, कुनै ठाउँमा गएर कुनै काम वा क्रियाकलाप गरिन्छ भने पनि असाहस भयो, बुझ्नुभयो नि हैन। किन भनेर क्वेसन गर्नुहोस्, ओए भनेर क्वेसन गर्नुहोस्, अगाडिको वाक्यमा उत्तर आउँछ भने असाहस। कुनै ठाउँमा गएर काम वा क्रियाकलाप गर्नु, कुनै ठाउँमा पनि जानुहोस् के असाहस नै हुन्छ। अब अर्को के छ भने, अर्को टिप्स के छ भने सम्बन्धित जस्तै कुनै एकजना साथीलाई भेट्नुभयो, सोही साथीसँग सोही क्रियाकलाप गर्यो भने पनि सम्बन्धित कुराहरूमा असाहस। अर्को कुनै काम कसरी, अतखे भनेर क्वेसन गर्नुहोस्, अतखे भनेको पनि के हो, कसरी। यो चारवटा टिप्स चाहिँ बिर्सिनु भएन। ओए भनेर क्वेसन गर्ने, कुनै ठाउँमा जाने, अतखे भनेर क्वेसन गर्ने, सम्बन्धित व्यक्तिलाई भेटेर सम्बन्धित व्यक्तिलाई काम वा क्रियाकलाप गर्ने, चारवटा भयो। अर्को पाँचौँ एउटामा खामजङ। खामजङ भनेको भावना, मुडहरूमा पनि के को प्रयोग गरिन्छ, असाहसकै प्रयोग गरिन्छ। बुझ्नुभयो नि हैन? चारवटा टिप्स बुझ्नुभयो कि भएन भन्नुहोस् त। किन भनेर क्वेसन गर्ने, कुनै स्थानमा गएर काम वा क्रियाकलाप गर्ने अतक्खे भनेर क्वेसन गर्नुहोस्, अगाडिको वाक्यमा उत्तर आउँछ। अनि मुड मनोभावका कुराहरूमा पनि के को प्रयोग गर्ने? असास। दुईवटा फरक वाक्यमा गो हो साथीहरू, दुईवटा विशेषणमा पनि गो हो, दुईवटा विशेषण आयो भने पनि के को प्रयोग गर्ने? गो को प्रयोग गर्ने हो कि होइन? अनि अर्को मैले के भनेको थिएँ भने अपवादको रूपमा चढ्ने कुरा, सवारी साधनमा चढ्ने थादा आयो भने अहिलेसम्म थाहा छ भनेर देख्नुभएको छ र छैन। अब दुईवटा फरक वाक्यलाई जोड्दा गो, अनि तपाईको दुईवटा विशेषणलाई एउटै ठाउँमा जोड्दाखेरि गो, अनि के भने चढ्ने लगाउने फुकाल्ने कुराहरूमा पनि के को प्रयोग गरिन्छ? गो को प्रयोग गरिन्छ। भनेपछि यहाँनिर चाहिँ तपाई के लगाउनुहुन्छ? अब इयोङ हेस हुन्छ कि इयोङ आगो? यहाँनिर तपाईलाई इयोङ हादाको ठाउँमा थास र थागो, थास र थागो आइदिएको भए के हुन्थ्यो आन्सर? सिधै हामी थागो लगाउँथ्यौँ, हो कि होइन? चढ्ने कुरामा चाहिँ। अब प्रयोग गर्ने कुरामा चाहिँ तपाईको असास र गोमा के छ भने इयोङ हागो भनेको पनि यहाँ सुन्नुहोस् है, छनुन छाजन गरुल डड छुमाल मादा खाङ बियन उरो नोल्ल खाम्दा। तपाईले ग्रामर छनौट गर्ने भनेको यो यहाँनिर टिम, यो यहाँनिर थोप्ला छ नि, त्यहाँभन्दा यतापट्टि हेर्नुपर्ने हुन्छ के। कारण चाहिँ यो जोडेको भन्दा यो भन्दा अगाडिको वाक्यमा कारण आउनु पर्यो के। जस्तै यहाँनिर अब यो नदीतिर चाहिँ घुम्न जान्छु अरे, किन भन्दाखेरि किन घुम्न जान्छस् भन्दा साइकल प्रयोग गरेर मिलेन, मिल्यो र मिल्यो, एउटा टिप्सले मिल्दैन नि त। अब कुनै स्थानमा गयो, स्थान पनि गएको छ, नदीको किनारको छेउछाउमा त गएको छ नि, त्यो त स्थान हो नि त। कुनै स्थानमा घुम्न जाओस् अथवा जे गर्न गए पनि कुनै स्थानमा गएर कुनै काम वा क्रियाकलाप गरिन्छ भने पनि असाहस हो, हो कि होइन? अनि अतखे कसरी घुमिस्, अब नदीको किनारमा चाहिँ कसरी के कसरी घुमिस् भन्दाखेरि म त साइकल प्रयोग गरेर मस्त तरिकाले घुमेँ भन्ने अर्थ जनायो। त्यो भएर यसमा इयोङ हागो भन्दा पनि तपाईको के को प्रयोग हुन्छ? इयोङ हेस प्रयोग हुन्छ। छनुन छाजन गरुल इयोङ हेस छुमाल मादा अनि खाङबेनुरो नोल्ल खाम्निदा भन्नु पर्यो। म साइकल चाहिँ के गरेर प्रयोग गरेर, यो पनि प्रयोग गरेर नै हो, तर जो हामीले रुल थियो नि ओए भनेर क्वेसन गर्ने, कुनै ठाउँमा जाने, कसरी भनेर क्वेसन गर्दाखेरि एन्सर आउँछ भने असास, आउँदैन भने गो, त्यही त हो नि ग्रामर टिप्स त त्यही हो। अब तपाईले यो छ नि यहाँनिरबाट के हेर्नु पर्यो भने पोइन्टहरू आएको हुन्छ, यहाँनिरबाट तपाईले अगाडिको वाक्यमा कारण खोज्नुपर्ने हुन्छ। कारण आएन भने कुनै ठाउँमा अर्को अतखे हो, त्यसरी क्वेसन गर्नुहोस्, यदि उत्तर आउँछ भने असास जोडिदिनुहोस्। अब नोल्ल खाम्निदा भनेको छ नि, यहाँनिर हेर्नुहोस् त, खाङ बेनुरो नोल्ल खाम्निदा भनेको छ नदीको किनारमा घुम्न जान्छु भन्दा कसरी जान्छस् भन्दाखेरि अतखे कसरी भन्दाखेरि साइकल प्रयोग गरेर। उत्तर त आयो नि त, उत्तर आउँदाखेरि के को प्रयोग गरिन्छ? असास, 3 नम्बर एन्सर। 2 नम्बरमा जाउँ। फोने रेमेन पठाउने हो भने फोनेमेन भनेको पठायो भने फोनेर भनेको पठाउन, फोनेरेगो पठाउने विचारले। अब सर्टकटमा हामी ग्रामरमा जाउँ। रेमेन र उरेमेनमा इन्डिङ हुने भनेको रेमेन र उरेमेनको ग्रामर चाहिँ के के आएको हुन्छ साथीहरू? सेयो उसियो आएको हुन्छ, सेयो र उसियो। टिप्समा जाउँ है, सेयो र उसियो आएको हुन्छ। अर्को रेमेन र उरेमेनमा बसिदा उप्सिदा पनि हुन्छ। के हुन्छ अरे? बसिदा उप्सिदा ग्रामर। अया हादा जस्ता अथवा अया हादा आया हादा भन्ने ग्रामर पनि रेमेन र उरेमेनमा इन्डिङ भएको हुन्छ। इरगा फिर्यो हादा पनि इन्डिङ भएको हुन्छ, इरगा फिर्यो हादा पनि इन्डिङ भएको हुन्छ। इरगा फिर्यो हादा के को प्रयोग गर्दाखेरि? रेमेन र उरेमेन। मेन र उमेनमा साथीहरू प्राय धेरै जसो सत्यता नै जनाएको हुन्छ, तर यसको डिफ्रेन्ट बिट्विन छुट्याउँदाखेरि लसु इत्ता अन्तिममा इन्डिङ भएको हुन्छ। केमा? लसु इत्तामा इन्डिङ, लसु र उल्सु इत्तामा इन्डिङ भएको हुन्छ। र र उर साथीहरू अन्तिममा खादा आएको हुन्छ, अन्तिममा खादा ओदा, अर्को के आएको हुन्छ? थानिदा। र र उर प्रयोग गर्ने तरिका है, तरिका सिकाउँदैछु। र ग्रामरको कुरा गर्ने हो भने साथीहरू यसमा चाहिँ जुनसुकै टेन्समा पनि प्रयोग गर्न सकियो।
जुनसुकै टेन्स पनि आएको हुन्छ है, जुनसुकै टेन्समा प्रयोग गर्न सकिन्छ र र उर भने। रेगो र उरेगो भने तपाईको फ्युचर टेन्समा प्रयोग गर्न मिल्दैन। फ्युचर टेन्स देख्ने बित्तिकै हामीले र र उर प्रयोग गर्नु पर्यो। अर्को यो र र उर चाहिँ साथीहरू अनुरोध अथवा सेयो र उसेयो, यहाँनिर बुझ्नुहोस् है, सेयो र उसेयो, बसिदा उप्सिदा, लकायो र उल्कायोमा चाहिँ र र उर प्रयोग गर्न मिल्यो। अब रेगो र उरेगोमा चाहिँ तपाईको सेयो र उसेयो, सेयो र उसेयो, बसिदा उप्सिदा, लकायो र उल्कायो आदि ग्रामर प्रयोग गर्न मिल्दैन भनिसकेपछि अब यति बुझिसकेपछि यहाँ सुन्नुहोस्, हामीले यत्रो एक दुई एक वर्ष कोरियन भाषा अध्ययन गर्नुपर्छ। यति पुरै एक वर्ष पढेको कुरालाई हामीले 50 मिनटमा लाइभ बनाउने हो नि, होइन? अब त्यसको लागि तपाईलाई टिप्स चाहिन्छ। अब तपाईले के बुझ्नु पर्यो भने हामीलाई त 50 मिनटमा सम्पूर्ण कुरा त इक्जाम हलमा याद हुने होइन, त्यसको लागि तपाईलाई टिप्स आवश्यक पर्छ। अब रेमेन र उरेमेन र मेन र उमेन एउटै ग्रामरमा आयो भने यदि लसुइत्ता आएको छ भने मेन उमेन जोडिदिनुहोस्। यदि सेयो र उसेयो, बसिदा र उप्सिदा, लकायो र उल्कायो, इरगा फिर्यो आधा, इरगा फिर्यो हेयो आएको छ भने रेमेन र उरेमेन प्रयोग गरिदिनुहोस्। मेन र उमेनमा सेयो र उसेयो पनि आएको हुन्छ, नआएको हुँदैन, आएको हुन्छ। कस्तो अवस्थामा मात्र आउँछ भने चोट लागेको, बिरामी हुने, उस्तै तपाईको बिरामी हुने केसमा चाहिँ तपाईको सेयो र उसेयोमा मेन र उमेन प्रयोग गरिएको हुन्छ। जस्तै मरिगा आफुमेन फेङोने खाबोसेयो, टाउको दुख्यो भने अस्पतालमा गई हेर्नुहोस्। सागोगा नामेन पाल्ली फेङोने खाबोसेयो, दुर्घटना भयो भने छिटो अस्पतालमा गई हेर्नु। यस्तो अवस्थामा पनि तपाईको मेन र उमेन प्रयोग गरिएको हुन्छ। भनेपछि अब फिलिपिने इन्नुन भनेको फिलिपिनमा भएको छिन्गुएगे साथीलाई सोफो भनेको पार्सल उछेगुके खाल्कएयो भनेको छ। हुलाकमा जानेछु। सामिर इने भनेको 3 दिनभित्र चाहिँ थोछाक हान्दाको हेस्सयो भनेको छ। थोछाक हादा भनेको पुग्नु। यहाँनिर हेर्नुहोस् त, नदाको हादा भनेको छ, दागो हादामा नन र नदागो हादा छु भनेर भन्नु अथवा पुग्छ भनेर भन्नुभयो। कति दिन? 3 दिनभित्र पुग्छ भनेर भन्नुभयो। भनेपछि यहाँ अब छिन्गुएगे, यहाँनिरबाट जाउँ, छिन्गुएगे सोफोरुल फोनेरेमेन पठाउने हो भने उछेगुकमा जानेछु भन्न मिल्यो र? पठाउने हो भने उछेगुकमा जानेछु भन्न पनि मिलेन, पठायो भने उछेगुकमा जानेछु भन्न पनि मिलेन। पठाउने विचारले उछेगुकमा जानेछु मिल्यो नि त, नेपाली ग्रामर त मिल्छ। पठाउन उछेगुकमा हुलाकमा जानेछु भनेपछि हुन चाहिँ दुईटै मिल्यो साथीहरू। यहाँनिर मैले छुट्याउनको लागि तपाईलाई कुन टेन्स दिएको छ? फ्युचर टेन्समा चाहिँ तपाईको र र उरको प्रयोग गर्न, रेगो र उरेगो प्रयोग गर्न मिल्दैन। यस्तो अवस्थामा हामी सिधै के को प्रयोग गर्छौँ? फोनेर पठाउन उछेगुके खाल्कएयो। पार्सल पठाउन चाहिँ हुलाकमा जानेछु। सामिरिने भनेको 3 दिनभित्र थोचाक हान्दाको हेस्सयो पुग्छ भनेर भन्नुभयो भयो। अब 3 नम्बरमा जाउँ साथीहरू। 3 नम्बरमा वात्तागो भनेको छ ओदाबाट, अत्तागो हादा, आत्तागो हादा, ए अप्रत्यक्ष कथन हो, यो भनेर भन्नु, पास्ट टेन्स जनाउँछ। ए यो भनेर भन्नु, व्यक्तिगत जानकारी। अनि जागो हादा ओदाबाट, जागो हादा भनेको औ भनेर भन्नु, अनुरोधात्मक औ भनेर भन्नु है, औ भनेर भन्नु भइहाल्यो। न्यागो हादा छु छौँ भनेर भन्नु अथवा यसले के अर्थ जनाउँछ भने हो अथवा छु छौँ भनेर भन्नु अथवा भनेर सोध्नु। साथीहरू कहिले यो टिप्स चाहिँ नबिर्सिनुहोस् है। न्यागो हादाको पछाडि तपाईको केही त मुत्ताबाट मुर फोदा आयो भने, के आयो भने मुर फोदा आयो भने केही नबुझे पनि तपाईले न्यागो हादा लगाइदिनु होला। अर्को छ रागो हादा भनेको छ नुहोस् भनेर भन्नु, नुहोस् भनेर भन्नु। अब हेर्नुहोस् के भनेको छ, छनुन हानगुकेस म चाहिँ कोरियामा, इल्सी छुल्गुकुरो भनेको अस्थायी प्रस्थानद्वारा, खोयाङे वासुल्ते भनेको गाउँघरमा आउने बेलामा, इओत्तुरी भनेको छिमेकीहरूले, अन्जे कहिले, हानगुकेस कोरियाबाट, डर छाजु मुर फोम्निदा। ल, छुट्याउने तरिका त यहाँनिर निस्किहाल्यो नि है। मुर फोदा देख्ने बित्तिकै तपाईको ग्रामर के हो भने न्यागो र उन्यागो हादा अथवा मुत्ता, मुत्ताबाट के बनाएको हुन्छ? मुरफोदा। मुरफोदा अन्तिममा देख्नुभयो भने तपाईले आँखा चिम्लेर सिधै के लगाउँदा हुन्छ? न्यागो हादा लगाउँदा पनि हुन्छ। हानगुकेस कोरियाबाट अनि वान्यागो छाजु मुर फोम्निदा, कहिले आयो भनेर प्राय सोधिहेर्छन् भनेको छ। अन्तिममा मुरफोदा आयो भने के को प्रयोग गर्ने? न्यागो आदाको प्रयोग गर्ने है। 4 नम्बरमा जाउँ। 1 नम्बरमा फादुर भनेको पाउन, फादुरेगो भनेको पाउने विचारले, फादुमेन भनेको पायो भने, फादुरेमेन भनेको पाउने हो भने। ल, अब हामीलाई टिप्स त थाहा छ नि हैन, र र उरको पछाडि खादा ओदा र थानिदा जुनसुकै टेन्समा पनि प्रयोग गर्न सकिन्छ। अनुरोधात्मक र आदेशात्मक वाक्यमा प्रयोग गर्न सकिन्छ र र उर। रेगो र उरेगो चाहिँ फ्युचर टेन्समा प्रयोग गर्न मिल्दैन, फ्युचर टेन्स आएको हुँदैन र अनुरोधात्मक र आदेशात्मक वाक्य आएको हुँदैन भने रेगो र उरेगो भने जुनसुकै भवमा पनि प्रयोग गर्न मिल्छ। र र उरमा खादा ओदा थानिदा, खादा ओदा थानिदा भन्दा अरू भवहरू आयो भने हामी के को प्रयोग गर्छौँ? रेगो र उरेगो प्रयोग गर्छौँ। फ्युचर टेन्स आयो भने र र उरको प्रयोग गर्छौँ, किनभने जुनसुकै टेन्स अनुरोधात्मक र आदेशात्मक वाक्यमा र र उर, फ्युचर टेन्समा रेगो र उरेगो प्रयोग गर्न मिल्दैन भने अनुरोधात्मक वाक्यमा रेगो र उरेगो प्रयोग गर्न मिल्दैन। खादा ओदा थानिदा बाहेक अन्य जुनसुकै भवहरू आयो भने चाहिँ के को प्रयोग गर्नु पर्यो? रेगो र उरेगो। मेन र उमेन सर्टकट ग्रामर रियल सुइत्ता र अप्ता, रेमेन र उरेमेन सेउ सेउ बसिदा उप्सिदा लकायो र उल्कायो अया हादा ए हादा इ र गा फिर्यो हादा नुनगे अतेयो जस्ता ग्रामरहरू रेमेन र उरेमेनमा प्रयोग गर्न सकियो। अब हामी जाउँ क्वेसनमा। छनुन हानगुक योरिए भनेको छ। म चाहिँ कोरियामा, योरी भनेको खाना पकाउनमा, ख्वानसिमी इस्सुम्निदा खाना पकाउने चाहिँ चाहना इच्छा चाहिँ छ अरे। खुरेस त्यसैले हानगुक सानो बिल्लेङ खोङदानेस भनेको कोरियन मानव संशोधन विकास केन्द्रले हानुन भनेको गर्ने, यो एचआरडीले गर्ने, खेउइक भनेको तालिम, ददर इन्टरनेट होमपेजेस भनेको इन्टरनेटको होमपेजमा चाहिँ योरी सुअबुल भनेको खाना पकाउने कक्षा सिन्छङ हाल्के हो भनेको खाना पकाउने कक्षाको लागि निवेदन दिनेछु। अब तपाईले यताबाट होइन, यो मेन यहाँनिर छ नि, यो पोइन्ट छ नि, यहाँबाट जानुहोस् त। हानगुक सानो बिनलेङ खोङदान भनेको एचआरडीबाट, हानुन भनेको एचआरडीले गर्ने, खेउइक भनेको तालिम। अब चारवटा अप्सन बीचमा लगाइहाल्नुपर्छ है। तालिम पाउन, तालिम फादुर भनेको पाउन, तालिम पाउन चाहिँ इन्टरनेटबाट अथवा इन्टरनेट होम पेज भनेको इन्टरनेटको होम पेजबाट योरी सुअबुल सिन्चङ हाल्के हो भनेको खाना पकाउने कक्षा चाहिँ निवेदन दिनेछु। तालिमलाई के गर्न, खेउइक भनेको तालिम के गर्न, प्राप्त गर्न, रले के अर्थ जनाउँछ न, तालिम प्राप्त गर्न इन्टरनेटको होम पेजमा चाहिँ योरी सुअबुल सिन्चङ हाल्के हो। फादुरेगो तालिम पाउने विचारले इन्टरनेटको होम पेजमा कक्षा अथवा खाना पकाउने कक्षाको निवेदन दिनेछु, पाउने विचारले। यो पनि मिल्ला मिल्ला जस्तो छ। पायो भने, त्यो तालिम पायो भने चाहिँ तपाईले इन्टरनेट होम पेज योरी सुअबुल सिन्चङ हाल्के पायो भने चाहिँ इन्टरनेटको होम पेजमा योरी सुअब भनेको खाना पकाउने कक्षाको निवेदन गर्नेछु, पायो भने मिल्यो र पाउने हो भने यो दुईटा चाहिँ मिल्ने कुरा भएन। अब फादुर र फादुरेको यो भन्दा अगाडिको क्वेसनमा पनि मैले भनिसकेको छु। अन्तिममा हेर्नुहोस् कुन टेन्स आएको छ, अरू केही नबुझ्नुहोस्। अन्तिममा कुन टेन्स आएको छ? Future tense. अब यहाँनिर हेर्नुहोस् त, खेउइक भनेको तालिम फादुर प्राप्त गर्न इन्टरनेट होम पेज भनेको छ। इन्टरनेटको होम पेजमा एउरी सुअब खाना पकाउने कक्षाको निवेदन दिनेछु। के गर्न? तालिम प्राप्त गर्न भनेपछि एन्सर कति भयो? 1 नम्बर, 2 नम्बर मिलेन। 5 नम्बर कति लगाउनुहुन्छ? 5 नम्बर पढ्नुहोस् त।
ल, हादाबाट हानन फेनियो भनेको छ साथीहरू, र हामेन दोस्सयो भनेको छ, हागिरो हेस्सयो भनेको छ भने हामेन्स हेस्सयो भनेको छ। अब नन फेनिदाले के अर्थ जनाउँछ थाहा छ तपाईलाई? छ जस्तो छ, छ जस्तो छ भन्ने अर्थ पनि जनाउँछ, ने खाले छ भन्ने अर्थ पनि जनाउँछ, ने खाले छ, ने किसिमको छ भन्ने अर्थ पनि जनाउँछ है। अब विशेष गरी छ जस्तो छ। अब यो नन फेनिदाले कस्तो अवस्थामा प्रयोग गरिन्छ भने केही कुराहरू थाहा भइसकेको, हुन त अनुमान नै गर्ने हो, तर कस्तो कुराको अनुमान गर्ने भने पहिला नै त्यो कुरा हामीलाई पूर्ण रूपमा थाहा छ, विगतमा भएका सम्पूर्ण कुराहरू थाहा भएको कुरालाई अनुमान गर्दा चाहिँ के को प्रयोग गरिन्छ? नन फेनिदाको प्रयोग गरिएको हुन्छ। थाहा भएको कुरालाई के गर्दा, अनुमान गर्दा चाहिँ यसको प्रयोग। हामीलाई 100 जस्तै 99% थाहा भएको कुरालाई अनुमान गर्ने हो, नन फेनिदाको प्रयोग गरिन्छ। अनि हामेन दोस्सयो गर्यो भने हुन्छ भनेको छ, हागिरो हेस्सयो गर्ने निदो गरे, हामेन्स हेस्सयो गर्दै गरे भन्ने अर्थ जनायो। अब थाउम्जु बुथ भनेको अर्को हप्तादेखि खिता सुअब भनेको छ, खिता भनेको गिटार, सुअब भनेको कक्षा, खिथारुल छन्ने हालसु अब्जिमान भनेको छ। गिटार कति पनि गर्न अथवा सिक्न नसके तापनि अथवा चलाउन नसके तापनि यल्सिमी फेउमेन भनेको मेनसा सिक्यो भने हालसु इस्सुम्निदा गर्न सकिन्छ। यता हेर्नुहोस्, मेन र उमेनमा प्रयोग गर्यो, लसु इत्तामा इन्डिङ भयो। ल, अब थाउम जुबुथ खिथा सुअब अर्को हप्तादेखि गिटार कक्षा चाहिँ अब खिथा सुअबुल थुत्ता पनि हुन्छ, खिथा सुअबुल हादा पनि मिल्छ है। गिटारको कक्षा लिनु भन्ने अर्थ जनाउँछ, गिटारको कक्षालाई गर्नु भन्ने अर्थ त भएन नि हैन, सबै कुरा ठ्याक्कै मिल्नै पर्छ भन्ने हुँदैन। अब थाउम्जु बुथ खिता सुअब भनेको खिता भनेको गिटारको कक्षा चाहिँ हानुन फेनियो भन्न मिल्यो र गर्छु जस्तो छ, यो गर्छु जस्तो होइन, यसमा चाहिँ हुन चाहिँ अनुमान गर्ने हो साथीहरू, तर सम्पूर्ण कुराहरू थाहा भएको कुरालाई अनुमान गर्दा प्रयोग गरिएको हुन्छ। अब यसमा अर्को हप्ता भनेको छ, अर्को हप्ता भनेको त फ्युचर हो, हो कि होइन? थाउम्जु भनेको कुन हप्ता हो? अर्को हप्ता। इबन्जु भनेको यो हप्ता, थाउम्जु भनेको अर्को हप्ता, छिनान्जु हो, छिनान्जु आइदिएको भए हामी यो प्रयोग गर्थ्यौँ फेरि, किनभने गत हप्ता चाहिँ हामीलाई सम्पूर्ण कुराहरू थाहा भएको कुरालाई मात्र अनुमान गर्ने हो नि त। तर यसमा हानुन फेनियो पनि मिल्दैन, हामेन दोस्सयो गर्यो भने हुन्छ भन्न पनि मिलेन, हागिरो हेस्सयो। अर्को हप्ता खिता सुह भनेको गिटारको कक्षा हागिरो हेस्सयो, गिटारको कक्षा लिने निधो गरे। अब खितारुल छन्ने हाल्सो अब्जिमान भनेको गिटार चाहिँ कति पनि जान्न चलाउन नसके तापनि, बजाउन नसके तापनि अनि यल्सिमी फेउमेन मेन सास सिक्यो भने हाल्सो सुम्निदा गर्न सकिन्छ भनेपछि एन्सर कति भयो? 3 नम्बर। 6 नम्बरमा जाउँ। खुरमेन भनेको छ साथीहरू, खुरेस भनेको छ, खुरछिमान भनेको छ र खुरनिका भनेको छ। खुरमेन भनेको त्यसो भयो भने, यो खुरमेन भनेको सम्पूर्ण मेन र उमेन जस्तो प्रयोग गरिने होइन है साथीहरू। यो चाहिँ कसरी प्रयोग गरिन्छ भने रेमेन र उरेमेनको ग्रामरमा प्रयोग गरिएको हुन्छ। कतिखेर मेन र उमेन पनि आएको हुन्छ, धेरै रेमेन र उरेमेन। जसरी हामीले रेमेन र उरेमेन प्रयोग गर्यौँ नि, त्यसरी खुरमेन प्रयोग गर्न मिल्छ। अब हामीलाई कस्तो लाग्छ भने यहाँनिर मेन आएको छ अनि रियल सुइत्ता आउनै पर्छ भन्ने होइन। खुरमेनमा रियल सुइत्ता होइन, खुरेयामा रियल सुइत्ता आएको हुन्छ। खुरमेनमा रेमेन र उरेमेन है। अब अर्को क्वेसन छ, तल बुझाउँला। खुरेस अगाडिको वाक्यमा कारण, त्यो वाक्यको अथवा पछाडिको वाक्यमा रिजल्ट। खुरजिमान पहिलो वाक्यसँग दोस्रो वाक्य, पहिलो वाक्यसँग दोस्रो वाक्य थोरै भए पनि के हुनुपर्छ? नेगेटिभ। खुरनिका अरूलाई सुझाव र सल्लाह दिँदा के को प्रयोग गरिन्छ? खुरनिकाको प्रयोग गरिन्छ। खुरेस आफ्नै बारेमा काम क्रियाकलाप हुँदा प्रयोग गरिन्छ भने साथीहरू खुरनिकामा चाहिँ अरूलाई सुझाव र सल्लाह दिँदा मात्र प्रयोग गरिएको हुन्छ।
अब छौँ फेन्तु छिरानु निरुल भनेको छ। छौँ भनेको लाइफमै पहिलोचोटि भनेको, तपाईले कुनै काम गर्नु भएको छैन, लाइफमै पहिलोचोटि गर्दै हुनुहुन्छ भने छौमको प्रयोग गर्ने। छौँ फेन्तु छिरानुन भनेको पेन्टिङ लगाउने, लाइफमै पहिलोचोटि पेन्टिङ लगाउने। इरोल काम चाहिँ सिजाक हेसुल्ते भनेको सुरु गर्ने बेलामा चाहिँ सथुल्लस भनेको गल्ती भएर चाहिँ हिमदुरस सुम्निदा गाह्रो भयो। यो लाइफमै पहिलोचोटि, यो छौँ भनेको कुनै अनुभव नगरेर यदि पहिलोचोटि गर्दै हुनुहुन्छ भने छौँ हो। यो लाइफमै पहिलोचोटि पेन्टिङको काम गरिरहेको थियो, सुरु गरेको, सुरु गर्दा गल्ती भएर गाह्रो भयो। छिगुमुन अहिले चाहिँ इक्सुक हेजेस भनेको बानी बस्दै गएर दक्ष हुँदै गएर फेल्लो हिमदुल्जी आनासुम्निदा खासै गाह्रो भएन। पहिला चाहिँ गाह्रो थियो अरे साथीहरू, अहिले चाहिँ गाह्रो भएन भन्दा अलिकति भए पनि पहिलो वाक्यसँग दोस्रो वाक्य के हुनुपर्छ, थोरै भए पनि विपरीत हुँदाखेरि के को प्रयोग गरिन्छ, खुरजिमानको प्रयोग गरिएको हुन्छ। 7 नम्बरमा जाउँ। यहाँनिर पनि खुरमेन भनेको छ। कस्तो अवस्थामा प्रयोग गरिन्छ अरे, रेमेन र उरेमेन जस्तै प्रयोग गर्न सकियो। खुर यहाँनिर ग्रामर आइसक्यो खुरेया। यो खुरेया भनेको चाहिँ कसरी ग्रामर प्रयोग, कुन ग्रामर प्रयोग हुन्छ भने मेन र उमेन हो। खुरेया भन्नु र मेन र उमेन भन्नु एउटै हो। यहाँनिर बुझ्नुहोस्, खुरन्दे पहिलो वाक्यको विषयवस्तुसँग दोस्रो वाक्यको विषयवस्तु अथवा पहिलो वाक्यको विषयवस्तुलाई पूर्ण रूपमा परिवर्तन गर्दाखेरि खुरन्देको प्रयोग गरिएको हुन्छ। खुरेस त्यसैले। अब खुरमेन, रेमेन र उरेमेन भन्नाले खुरमेनको प्रयोग गर्दाखेरि के गर्नुपर्छ यति त बुझ्न सकिन्छ नि। के गर्नुपर्छ भनेर क्वेसन गर्दा उत्तर आउँछ भने खुरमेन। के गर्न सकिन्छ, के गर्न सकिन्छ भनेर क्वेसन गर्दा के गर्नुपर्छ खुरमेन, के गर्न सकिन्छ खुरेया। यति बुझ्नुहोस् के इक्जाममा आउने भनेको तरिका यही हो के। अब के गर्नुपर्छ खुरमेन भन्नाले के गर्नुपर्छ, यो खुरमेनमा चाहिँ सेव र उसेव पनि प्रयोग भएको हुन्छ। अया, एया र हेया आदा, बसिदा, उप्सिदा, लकायो र उल्कायो जस्ता ग्रामर खुरमेनमा आउँछ भने खुरयामा रियल सुइता अप्ता धेरै युजेज भएको हुन्छ। खुरन्दे वाक्य परिवर्तन हुन्छ, खुरेस कारण आएको हुन्छ। भनेपछि छाकब जाङेसनुन कार्यस्थलमा छागब दोगु भनेको काम गर्ने औजार, छेदेरो भनेको सही रूपमा, छङनिरुल भनेको सही समयमा, छङनिरुल छार हेया हाम्निदा भनेको छ। सही समयमा व्यवस्थापन राम्रो गर्नुपर्छ। आन्जन सागोरुल छुरुल छुरिल सुइसुम्निदा सुरक्षित दुर्घटना के गर्न सकिन्छ, घटाउन सकिन्छ। के गर्न सकिन्छ भनेर उत्तर आउँछ भने के को प्रयोग गर्ने अरे खुरया। के गर्नुपर्छ भनेर आयो भने खुरामा। यति बुझ्यो भने ग्रामर बिग्रिँदैन है। अब हेर्नुहोस्, छाकब जाङेसनुन कार्यस्थलमा चाहिँ छाकब दोगु छेदेरो भनेको छ। सही रूपले चाहिँ छङनिरोल छारेया हाम्निदा व्यवस्थापन चाहिँ राम्रो गर्नुपर्छ खुरया। त्यसो गर्यो भने चाहिँ के गर्न सकिन्छ, आन्जन सागोरोल छुरुल सिसुम्निदा। आन्जन सागो भनेको सुरक्षित दुर्घटना, छुरिल सुइसुम्निदा घटाउन सकिन्छ। के गर्न सकिन्छ आयो भने खुरया के गर्न सकियो, दुर्घटना अथवा आन्जन सागो भनेको सुरक्षित दुर्घटना चाहिँ के गर्न सकियो, घटाउन सकियो। यस्तो अवस्थामा खुरया। अब यहाँनिर खुरमेन चाहिँ कस्तो, जस्तै हानकुकरुल यल्सिमी खोङबु हा अथवा जस्तै रेमेन र उरेमेन भन्नु र खुरमेन। अब खुरमेन चाहिँ कस्तो अवस्थामा प्रयोग गर्न सकियो भने हानगुके खागो सिफयो, कोरियामा जान चाहन्छु, अब चाहना भएर मात्र भयो। खुरमेन त्यसो अथवा त्यसो गर्यो भने कोरियन पढ्न चाहना भयो भने चाहिँ अब सामोसिरे वास अफिसमा आएर चाहिँ अब के भन्नु पर्यो, अफिसमा आएर थोनुन नियाम्दा पैसा तिर्नुपर्छ। अथवा सामोसिरे वास छाल फेउया हाम्निदा भनेको राम्रो सिक्नुपर्छ। यो भन्न खोजेको मैले के हो भने तपाईको खुरमेन र रेमेन र उरेमेन एउटै हो। यसको एन्सर कति भयो, 2। 8 नम्बरमा जाउँ साथीहरू।
8 नम्बरमा एरुमे तामी मानी भनेको छ। तल अप्सन हेरौँ त, हुल्यस भनेको छ, सिमेस भनेको छ, हुर्यस भनेको छ, नावास भनेको छ। अब एरुमेनुन तामी भनेको छ, एरुममा ताम भनेको पसिना, मानी भनेको धेरै, खिउनी अम्नुन्दे भनेको शक्ति नहुने बेलामा साम्गे थाङ भनेको उसिनेको कुखुराको मासु मगुमेन खायो भने हिमी नागी तेमुनिम्दा शक्ति आउने भएको कारणले हो अरे। अब एरुममा तामी मानी हुल्लेस भन्ने हुन्छ कि सिमेस कडा भएर हुँदैन, नावास आएर पनि हुँदैन। अब हुल्लेस हुन्छ कि हुरेस, यो हुरिदा भनेको बदली हुनु, बादल लाग्नु भन्ने मिलेन, हुल्लिँदा भनेको बहनु भन्ने हुन्छ। तामुल मानी हुल्लेस भनेको पसिना धेरै भएर भयो है। 9 नम्बर, यसमा ग्रामर भन्दा पनि अलि महत्त्वपूर्ण क्वेसन नै छ। छिलबेङ भनेको रोग भइहाल्यो साथीहरू, छायन छे भनेको छ प्राकृतिक प्रकोप भइहाल्यो, आन्जन सागो सुरक्षित दुर्घटना, खेथोङ सागो भनेको यातायात दुर्घटना भनेको छ। फिगा मानिवास भनेको छ पानी धेरै परेर इरनानुन उत्पन्न हुने, होङ्सु भनेको बाढी पहिरो, ताङ भनेको जमिनलाई, हुन्दुल्लिनुन भनेको जमिनलाई हल्लाउने, छिजिन भनेको भूकम्प। अब भूकम्प भनेको छ। अनि फारामी हावा सिमागे भनेको कडा हुने गरी, फुनुन भनेको बहने, थेफुङ नाल्सी सिमागी भनेको छ, थेफुङ भनेको आधी हुरी हुने मौसम, सिमागे कडा हुने गरी, छुपगना जाडो हुने अथवा थउइस भनेको गर्मी भएर, फिएस इम्नुन गसुल भनेको पीडा हुने कुरालाई चाहिँ डर रागो हाम्निदा डर डर भनेर भनिन्छ भनेको छ। अब के भनेर भनिन्छ होला भन्नुहोस् त। अब फिगामा निवास इरनानुन भनेको छ पानी धेरै परेर चाहिँ, होङ्सु भनेको बाढी पहिरो, ताङिना भनेको अथवा ताङ भनेको जमिनलाई, हुन्दुल्लिनुन भनेको हल्लाउने गरी जो छिजिन भनेको भूकम्प, फारामी सिमागे भनेको हावा कडा हुने गरी, फुनुन भनेको बहने, थेपुङ आदि उरी, नाल्सिका भनेको मौसम चाहिँ सिमागे भनेको कडा हुने गरी, छुपकना जाडो पनि हुन्छ अरे। अनि थप्ताबाट थवैस भनेको गर्मी भएर, फिएस इम्नुङ पीडा हुने गरी गरिने कुरालाई चाहिँ छायन छे भनेको प्राकृतिक प्रकोप अथवा प्राकृतिक दुर्घटना रागो हाम्निदा भनेर भनिन्छ। 10 नम्बरमा जाउँ। 10 नम्बरमा मिरी भनेको पहिले नै भइहाल्यो, आजु भनेको आजु अझ आजु भनेको ज्यादै भइहाल्यो, मानी भनेको धेरै, हाम्के भनेको सँगै भनेको छ। अझै हिजो चाहिँ खिम ख्वाजाङनिम भनेको छ, खिम म्यानेजरज्यू, हाम्के भनेको सँगै, चिम्जिलबाङे भनेको छ, चिम्जिलबाङ भनेको सेक्ने, चिसो तातोले सेक्ने रुम हो, त्यहाँ चाहिँ खाफासयो भनेको, सरी यो जिरो होइन है, खाफास सुम्निदा भनेको त्यो चिम्जिलबाङमा चाहिँ गई हेऱ्यौँ अरे। खेउलिरास भनेको छ हिउँद भएर खरान्जी भनेको छ। यो के ग्रामर हो भने साथीहरू यहाँनिर हेर्नुहोस् त, अस अस आस खुरन्जी भन्ने ग्रामर हो। अस आस खुरन्जी बुकमा पनि छ। अस आस खुरन्जी भनेको यो ग्रामरले के अर्थ जनाउँछ भने ए र होला सायद त्यसरी भन्ने ग्रामर हो। ए र होला, ए र होला सायद त्यसरी, ए र होला सायद त्यसरी। अब हेरौँ त, अझेनुन हिजो चाहिँ खिम ख्वाजाङ निमग्वा हाम्के भनेको छ, खिम म्यानेजर ज्यूसँगै चाहिँ चिम्जिल बाङे खाफा सुम्निदा, चिम्जिल बाङ भनेको चिसो तातो अथवा आइसले सेक्ने चाहिँ एउटा रुम हो, त्यसमा चाहिँ गई हेरे अरे। खेउलिरास भनेको छ, खेउल भनेको हिउँद भएर खुरन्जी, खेउल इरास खुरन्जी भनेको के हो भने अब पढ्नुहोस् त के भयो, हिउँद भएर होला सायद त्यसरी, सारामदुरी भनेको मान्छेहरू इसस सुम्निदा थिए भनेपछि मिरी पहिले नै थिए, आजु मान्छेहरूमा यसो आजु हुँदैन, मानी भनेको धेरै थिए, हाम्के सँगै थिए भन्न पनि मिलेन। यो सजिलै भइहाल्यो। 11 नम्बरमा जाउँ त।
खाकुम भनेको कहिलेकाहीँ, नमु भनेको ज्यादै, फल्स भनेको अलरेडी पहिले सरप्राइज जन्ने आश्चर्य कुराहरूमा, छोगुम भनेको थोरै अलिकति। उम्सिगी छाम मासिन्नेयो भनेको छ। उम्सिक भनेको खाना, छाम भनेको साँच्चीकै, मासिन्नेयो मिठो रहेछ नि। सुमी सिदो सुमी सी भन्ने व्यक्ति पनि यी उम्सिगुल मान्दुल सुइसयो, यो खाना बनाउन सक्नुहुन्छ। अब छार हाजिनुन मोथाजिमान भनेको छ साथीहरू। छार हाजिनुन मोथाजिमान भनेको राम्रो, अब छार आधा भनेको राम्रो गर्नु, राम्रो बनाउन नसके तापनि डट डट मान्दुर मगयो, डट डट बनाएर खान्छु। प्राय राम्रो बनाउन नसके तापनि खाकुम भनेको कहिले काहीँ के हप्तामा एक दुई पटक बनाएर खान्छु। ज्यादै बनाएर खान्छु भन्न मिल्दैन, अलरेडी पहिले नै बनाएर खान्छु भन्न मिल्दैन, थोरै बनाएर खान्छु भन्न मिलेन। 13 नम्बरमा जाउँ। 13 नम्बर कति लगाउने? काजी भनेको छ सम्म, फेल्लो भनेको छ खासै, मन्ज भनेको छ पहिले, अनि छौम भनेको पनि पहिले नै हो। यो मन्ज भनेको एट फर्स्ट सबैभन्दा सुरुमा कामको सिलसिलामा हुन्छ। यो छौम भनेको पनि लाइफमै पहिलोचोटि, तपाईले अहिलेसम्म गर्नुभएको छैन भने त्यो लाइफमै पहिलोचोटि मात्र गर्दै हुनुहुन्छ भने छौमको प्रयोग गर्नुहोस्। अब कुनै काम एट फर्स्ट सुरुवात गर्दै हुनुहुन्छ, सबैभन्दा सुरुमा सुरुवात गर्दै हुनुहुन्छ भने मन्जको प्रयोग गरिदिनुहोस्। अब हेरौँ माथि थोइगुन हुए भनेको छुट्टी भएपछि, कामबाट छुट्टी भएपछि खिसुक्साए खामेन होस्टेलमा गयो भने मोहाल कयो के गर्नु हुनेछ। नाल्सिगा नमु थवस मौसम ज्यादै गर्मी भएर स्यावरुल हाल कयो भनेको छ। स्यावरुल हाल के भनेको नुहाउने छु। अब मन्ज, अब यहाँनिर हेर्नुहोस् त, गाले माथिले के भनेको छ भने कामबाट छुट्टी भएपछि होस्टेलमा गयो भने के गर्नुहुनेछ भनेर क्वेसन सोधेको हो। अब नाले भनेको कुरा मजाले बुझाउँ त। नाल्सिगा नमु थवस मौसम चाहिँ ज्यादै गर्मी भएर मन्ज स्याउरुल हाल्के हुन्छ कि छौम स्याउरुल हाल्के, काजी भन्न मिल्दैन, फेल्लो पनि मिल्दैन। अब हेर्नुहोस्, मैले छौमको बारेमा के भनेको थिएँ भने तपाईलाई कुनै पनि कुराको अनुभव छैन, लाइफमै पहिलोचोटि गर्दै हुनुहुन्छ छौम, कुनै काम सुरुवात गर्नुभन्दा पहिला नै कुनै काम सुरुवात गर्दै हुनुहुन्छ भने मन्ज, यहाँनिर हेर्नुहोस् त, मौसम गर्मी भएर स्याउरुल हाल्कयो भनेको नुहाउने छु भन्दाखेरि छौम त प्रयोग गर्न मिलेन नि, किनभने नुहाउने काम लाइफमै पहिलोचोटि त गर्नुभएको छैन होला, पहिला पनि नुहाउनु भएको थियो होला कहिलेकाहीँ, हो कि होइन? अब चिसो पनि सकिसक्यो। त्यो भएर छौम भन्दा चाहिँ हामीले के को प्रयोग गर्न मिल्छ यसमा? मन्ज। मन्ज भनेको सुरुमा, स्याउरुल हाल्कयो भयो। यही क्वेसनलाई मोडिफाई गराएको छु त, ल हेर्नुहोस्। थोइगुन हुइए भनेको कामबाट छुट्टी भएपछि खिसुक्साए खामेन मुहाल कयो। यो छुट्टी भएपछि अब यसरी थोइगुन हुइए भनेको छुट्टी भएपछि खिसुक्साए खामेन होस्टेलमा गयो भने मोहाल कयो के गर्नुहुनेछ, सेम हो नि हैन। नाल्सिगा नमु थवस भनेको मौसम ज्यादै गर्मी भएर स्याओ डडर हाल्के। हेर्नुहोस् त क्वेसन अलिकति मात्र फरक छ। यो थवसको ठाउँमा चाहिँ यहाँनिर मैले के जोडिदिएँ अगाडि स्याओ पछाडि डडर पछाडिको स्याओलाई अगाडि ल्याइदिएँ। अब काजीसम्म बुथदेखि अथवा बुथले सुरुमा भन्ने अर्थ पनि जनाउँछ, देखि र बाट त अब सामान्य ग्रामर नै भइहाल्यो हैन। अनि मन्ज भनेको सुरुमा, छौम भनेको सुरुमा, के लगाउनुहुन्छ? अब हेर्नुहोस् त, अब कहिलेकाहीँ क्वेसनमा पनि पढ्दा पढ्दै यदि मिल्दैन कि आफैलाई कस्तो कस्तो नमिले जस्तो लाग्छ, जुन ग्रामर मिलेको हुँदैन। सुरुमा त्यसैमा जाउँ है, त्यो टिप्समा जाउँ। नाल्सिगा नमु थवस स्याओ मन्ज हालकयो, कुनै हालतमा मिल्न पनि मिल्दैन, पढ्दाखेरि पनि कस्तो नरमाइलो लाग्यो आफूलाई पनि, के भनेको स्याओ मन्ज हालकयो मिल्यो र मिलेन, छौम अथवा स्याओ छौम हालकयो भन्न मिल्यो र मिलेन है। अब मन्ज किन मिलेन भने साथीहरू सुरुमा मन्ज जोडिएको हुन्छ, मन्ज प्लस काम हुन्छ, जुनसुकै काम वा क्रियाकलाप आउँछ, सुरुमा मन्ज भन्ने आउँछ अनि मात्र काम वा क्रियाकलाप हुनुपर्छ। छौममा पनि त्यही हो।
तर बुथमा, बुथले पनि सुरुमा भन्ने अर्थ देखिर बाटो छोडिदिनुहोस्, त्यो त सामान्य ग्रामर हो। बुथले पनि सुरुमा भन्ने अर्थ जनाउँछ, नाउन प्लस बुथ हुन्छ, नाउन प्लस के हुन्छ? बुथ नै हुन्छ। अब यो क्वेसनमा थवस हेर्नुहोस्, सुरुमा थवस भनेको गर्मी भएर, यो विशेषण हो, थवस गर्मी भएर, मन्ज सुरुमा मन्ज अनि मात्र काम। यसमा सुरुमा नाउन आएको छ, नाउनसँग चाहिँ यहाँ हेर्नुहोस् त, नाउनसँग के जोड्नु पर्यो? बुथ जोड्नु पर्यो। त्यसैले स्याउ बुथ हाल्कयो भनेको सुरुमा नुहाउने काम गर्नेछु भन्न खोजेको। स्याउ बुथ हाल्केयो भनेको सुरुमा के गर्नेछु? नुहाउने काम गर्नेछु। यसको एन्सर 2 भयो। 16 नम्बरमा जाउँ साथीहरू। 16 नम्बरमा के भनेको छ भने, यहाँ छङ्नी आगो छ, यहाँ फाल्गो फात्ताबाट फातको है, फाल्गो फातको भनेको छ, फाल्गो फात्ता र छङ्नी आधा हो है यो। अब छाकसङ आगो भनेको भरेर, छेछुल आगो भनेको पेश गरेर, फाल्गो फातको भनेको जारी प्राप्त गरेर, छङ्नी आगो भनेको व्यवस्थापन गरेर मिलाएर है। फिजा भनेको भिसा, फादुरेमेन पाउने हो भने फिरेवान सरिउरुल भनेको आवश्यक पर्ने कागजपत्रहरू छुनबी हेस तयारी गएर अथवा तयारी गरेर छुलिपगु ख्वाल्ली सामुसोए खाया हाम्निदा। यता हेर्नुहोस् त, रेमेन र उरेमेन प्रयोग पढ्दाखेरि ग्रामरहरू बुकहरू पढ्दाखेरि यो ग्रामर चाहिँ कसरी लाग्यो, यो हामीले टिप्स यो पढेका थियौँ हो, त्यस्तो त्यसरी गहिरो रूपमा पढ्नुपर्छ के। क्वेसन चाहिँ बुकबाटै सोधेको हुन्छ, भित्री भित्रीबाट क्वेसन कलेक्सन गरेर बनाइरहेको हुन्छ, अनि इक्जाममा चाहिँ आउट क्वेसन आयो, बाहिरीको क्वेसन आयो भनेर अनि हल्ला चलिहाल्छ है। क्वेसन बाहिरीको आउँछ, नआउने होइन, एक क्वेसन दुई क्वेसन यसरी बाहिरीको आइरहेको हुन्छ, त्यो पनि प्यासेजहरूमा है। अब फिजारुल फादुरेमिन भनेको भिसा प्राप्त गर्ने हो भने फिरिवान सर्यु भनेको आवश्यक पर्ने कागजपत्र छुनबी हेस तयारी गरेर छुलिपगु ख्वाल्ली सामुसोए भनेको अध्यागमन विभाग कार्यालयमा खाया हाम्दा जानुपर्छ। खुरिगो र अनि छुलिपगु ख्वाल्ली सामुसोए भनेको त्यो अध्यागमन विभाग कार्यालयमा सर्यु भनेको कागजपत्र खिदारिमेन दोम्निदा पर्ख्यो भने हुन्छ। त्यो कागजपत्र चाहिँ के गरेर पर्ख्यो भने हुन्छ। यहाँनिर सर्यु आइरहेको छ। अब सबै तयार गरेर, सबै तयार गर्नुभयो, सबै तयार गरेर यो सम्पूर्ण कागजपत्रहरू चाहिँ छुलिपगु ख्वाल्ली सामुसो अध्यागमन विभाग कार्यालयमा गएर चाहिँ त्यो कागजपत्र के गर्ने? छाकसङ आगो भनेको भरेर, छाकसङ आधा भनेको भरेर, छेचुल आधा भनेको पेश गरेर। अब के लगाउनुहुन्छ? यहाँनिर सर्यु कागजपत्र आउने बित्तिकै हामी छाकसङ आधा होइन, सर्यु रुल छाकसङ आधा प्राय कम युज हुन्छ। बरु सिन्छङ्स, सिन्छङ्स भनेको के हो? निवेदन पत्र। सिन्छङ्स रुल छाकसङ आगो चाहिँ मिल्यो, तर सर्यु आउने बित्तिकै सम्पूर्ण प्रक्रिया पुगिसकेपछि छुलिबुङमा गएछ। त्यो छुलिबुङमा गइसकेपछि त्यो कागजपत्रहरू डकुमेन्टहरू चाहिँ तपाईँले के गरेर छेचुलागो पर्खे अथवा पेश गरेर खिदारीमेन दोम्निदा पर्ख्यो भने हुन्छ। 17 नम्बरमा जाउँ। 17 नम्बरमा के भनेको छ भने साथीहरू, छनुन छेजुदोए खालकम निदा। म छेजुदो भन्ने ठाउँमा जान्छु, तल अप्सन त थाहै छ तपाईँलाई। एमी हामेन भनेको बुकिङ गर्यो भने, एया खामेन भनेको पनि बुकिङ गर्यो भने, एमी हारेको बुकिङ गर्ने विचारले, एया खारेको भनेको पनि बुकिङ गर्ने विचारले। यो एमी हादा भनेको सम्पूर्ण टिकट पैसा तिरेर सम्पूर्ण टिकट, यति मात्र बुझ्नुहोस् न, सम्पूर्ण टिकटहरू। एया खादा भनेको स्थान, ठाउँहरू, ठाउँहरूमा एया खादा है, ठाउँहरू। तर परामर्श साङदाममा पनि एया खादा लगाउनु होला, एमी नलगाउनु होला। साङदाम भनेको बुकिङहरू, परामर्श अथवा परामर्श बुकिङ गर्दा पनि के को प्रयोग गर्ने? एयाक नै प्रयोग गर्नुपर्छ। बुझ्नुभयो नि हैन? अब छनुन छेजुदोए खालकमनिदा फेङ्गी फेनु साच्चिमान भनेको प्लेनको टिकट किनिसके तापनि होथेल भनेको होटेल चाहिँ आजिक छङ हाजी मोथेसुमनिदा, अझै आजिक भनेको अझै, छङ हादा भनेको निश्चित गर्नु, जी मोधादा भनेको नेगेटिभ हो। होटेल चाहिँ अझै निश्चित गरेको थिएन अरे छैन। खुरेस त्यसैले होथेल भनेको होटेल। अब एमी हादा त सक्यो, किनभने होटेल भनेको ठाउँ हो।
अब एयाक हामेन हुन्छ कि एयाक हारेको? पछाडि हेरौँ, इन्टरनेट으로 검색하고 있습니다। इन्टरनेटबाट सर्च गरिरहेको छु। अब यहाँनिरबाट, आखिर यहाँनिरबाट जाउँ है। होटेल भनेको होटेललाई बुकिङ गर्यो भने इन्टरनेटबाट सर्च गरिरहेको छु हुन्छ कि बुकिङ गर्ने विचारले इन्टरनेटद्वारा सर्च गरिरहेको छु हुन्छ? बुकिङ गर्यो भने हुँदैन। बुकिङ गर्ने विचारले चाहिँ इन्टरनेट으로 इन्टरनेटबाट 검색하고 있습니다 सर्च गरिरहेको छु भयो। 17 को कति भयो? 4 नम्बर एन्सर। 18 जाउँ, 18 नम्बरमा जाउँ त साथीहरू, कति लगाउनुहुन्छ? 18 नम्बर खुम्जी भनेको सबै निषेध हो। खुमेन भनेको उहाँले धुम्रपान निषेध, खुम्सिक भनेको खाना निषेध, हुब्यन भनेको धुम्रपान पिउनु, हुब्यन, खुमेन भनेको धुम्रपान निषेध, फान्देमाल मिल्छ यो। हुब्यन भनेको धुम्रपान पिउनु हो, खुमेन भनेको त्यो धुम्रपान के गर्नु? निषेध गर्नु है। अब खुमेनको फान्देमाल चाहिँ हुब्यन मिलिहाल्छ है। अब हेरौँ, खुम्जी र खुम्सिक पनि यो पनि निषेध हो, खाना निषेध, यो सम्पूर्ण निषेध, यो चारवटा निषेधलाई सम्पूर्ण समग्रमा खुम्जी भन्ने त हो नि हैन। फुरी भनेको आगो, सुइके सजिलै हुने गरी, फुसिल सुइन्नुन भनेको लाग्न सकिने, इनह्वासङ प्रज्वलनशील, मुलजिल भनेको पदार्थको, खुन्छ यस नजिकमा चाहिँ डडडुल हे हाम्दा डडड गर्नुपर्छ। अब फुरी भनेको आगो, सुइके सजिलै, फुछुल सुइन्नुन भनेको छ साथीहरू लाग्नु, फुरुल फुत्ता पनि भन्छ, आगो लाग्नु भन्ने अर्थ जनाउँछ। तपाईको फारामी फुत्ता पनि भन्छ, हावा बहनु भन्ने हुन्छ। फुरी सुप्के फुचुल सुइन्नुन भनेको आगो सजिलै लाग्न सकिने, इनह्वासङ भनेको प्रज्वलनशील पदार्थ, मुलजिल भनेको पदार्थको, खुन्छ यसनुन भनेको नजिकमा चाहिँ डडडोल हे हाम्निदा डडल गर्नुपर्छ। खुम्जी निषेध गर्नुपर्छ। के चाहिँ निषेध गर्नुपर्छ? अनि के सम्पूर्णै निषेध गर्ने हो र अब? अनि खुमेन भनेको धुम्रपान निषेध गर्नुपर्छ। खुमेन भनेको धुम्रपान निषेध हे हाम्दा गर्नुपर्छ। खुम्सिक भनेको खाना निषेध गर्नुपर्छ। हुब्बेन भनेको चुरोट पिउन निषेध गर्नुपर्छ, ए चुरोट पिउनु पर्छ। हुब्बेन हेया हाम्निदा भनेको चुरोट के गर्नुपर्छ? पिउनु पर्छ। सरी, फोन आएछ। ल, यसको एन्सर कति लगाउने भन्नुहोस् त? खुम्जी मिल्दैन, सम्पूर्ण निषेध हो है। यहाँनिर चाहिँ अब इनवासङ भनेको प्रज्वलनशील पदार्थको वरिपरि नजिकमा चाहिँ खुमेन भनेको धुम्रपान चाहिँ निषेध गर्नुपर्छ। अब त्यहाँनिर यो आगो लाग्ने ठाउँको नजिक त तपाईले खाना खाँदा चाहिँ के हुन्छ, बसिरहँदा के हुन्छ, सबै निषेध गर्ने त होइन नि, मात्र आगो लाग्ने चिज धुम्रपान चाहिँ के गर्नु पर्यो? निषेध गर्नु पर्यो है। 19 नम्बरमा जाउँ साथीहरू। ओनुरुन इरी भनेको छ आज चाहिँ काम, होइसा साराम दुलग्वा, होइसा साराम दुरीग्वा भनेको छ कम्पनीका स्टाफहरूसँग छन्यक शिक्षारुल हागिरो यसुम्निदा साँझको खाना खाने निदो गर्यौं। खुरेस त्यसैले सिक्ताङे भनेको रेस्टुरेन्टमा, मिरी भनेको अग्रिम रूपमा छन्वा एस फोन गरेर एयाखुल हेसुम्निदा भनेको बुकिङ गरे भनेको छ। कुन्नामेन भनेको सकियो भने, कुन्नागो भनेको सकिएर, कुन्नास भनेको पनि सकिएर, कुन्नादो भनेको सकिए पनि भनेको, कुन्नादो भनेको सकिए पनि। कति लगाउनुहुन्छ? ल, असास र गो त धेरै पढिसक्यौँ नि हामीले। किन भनेर कुरा अथवा किन ओए भनेर क्वेसन गर्नुहोस्, एन्सर आउँछ। कुनै ठाउँमा जानुहोस्, अतखे भनेर सम्बन्धित व्यक्तिसँग सम्बन्धित काम वा क्रियाकलाप गर्नुहोस्, असास भनेका थियौँ हामीले पढ्दाखेरि। हो, त्यो चारै पाँचैवटा टिप्सहरू लागू गर्नु पर्यो के। अब यहाँनिर हेर्नुहोस् त, तपाईँले यति यहाँनिरबाट बुझ्ने हो कि पुरा पछाडिको चाहिँ नबुझ्दा पनि हुन्छ के आखिरी इक्जाममा। अहिले चाहिँ सबै बुझेर जानुहोस्, सजिलो हुन्छ। ओनुरुन आज चाहिँ इरी काम चाहिँ होइसा साराम दुल्गा भनेको छ कम्पनीका स्टाफहरूसँग छन्यक शिक्षारुल हागिरो हेसुम्निदा साँझको खाना खान निदो गर्यो। किन साँझको खाना खान निदो गर्यो भन्दाखेरि आज चाहिँ काम सकेर भन्ने कुनै कारण मिलेन।
अब कुनै ठाउँमा गएर काम वा क्रियाकलाप भएको पनि छैन। कसरी खाना खायौँ भन्दा यसरी पनि भएको छैन। तिनटा टिप्सले त फलप खाइसक्यो। अब कुनै एक व्यक्तिसँग अथवा कुनै सम्बन्धित व्यक्तिलाई भेटेर सम्बन्धित व्यक्तिसँग कुनै काम वा क्रियाकलाप गरिन्छ भने पनि असास, त्यो पनि टिप्स हो नि त। यहाँनिर हेर्नुहोस् त, ओनुरुन इरी कुन्नास काम सकाएर होइसा सारामदुलीग्वा भनेको कम्पनीका, सारामदुरी भनेको कम्पनीका मान्छेहरूसँग छन्यक शिक्षाहरू लागेर यसुम्निदा। अब आज इल भनेको के हो? काम। यहाँनिर बुझ्नुहोस्, यो काम गर्ने मान्छे ठाउँ कहाँ हो? होइसा कम्पनी हो कि होइन? कम्पनीमा काम गर्ने हो। कम्पनीको काम चाहिँ सकाएर यो अरू मान्छेसँग खाना खान गएको हो र अरू मान्छेसँग खाना खान निदो गरेको हो र त्यही कम्पनीका स्टाफहरूसँग पो खाना खान निदो गरेको हो त। सम्बन्ध लुक्यो नि त, छ त त्यहाँभित्र सम्बन्ध भयो त। अनि आज चाहिँ काम सकेर छिन्गु दुल्गुवा र आबजी आएको अर्को त्यो कम्पनीका स्टाफ बाहेकको कुरा गरिदिएको भए हामी आँखा चिम्लेर कुन्नागो लगाउँथ्यौँ। तर कम्पनीमै काम सकिएको यसले ओनुरुन इरी कुन्नास भन्नु पर्यो, किनभने सम्बन्ध छ यसमा। कम्पनीमा काम सकेर कम्पनीकै स्टाफहरूसँग साँझको खाना खाने निदो गरेको हो नि त, बाहिरको मान्छेसँग हो र होइन। यदि अर्को छिन्गुदुल हागो भनिदिएको भए अथवा आबजी हागो, अमनी हागो, थोङसेङ हागो भनिदिएको भए चाहिँ कुन्नागो लगाउँथ्यौँ। ग्रामर बुझ्नुहोस् है। तर काम पनि गर्ने यो मान्छेले पहिला यहाँनिर बुझ्नुहोस् न, यो काम चाहिँ कुन ठाउँमा गर्छ? यो होइसा कम्पनीमा गर्छ। कम्पनीमा काम सकेर कोसँग पार्टी गर्ने निदो गर्यो? कम्पनीकै साथीहरूसँग भनेपछि सम्बन्ध भएपछि कुन्नास सकियो। अरू कुन्नामेन हुँदैन, कुन्नागो पनि भएन, कुन्नादो पनि मिलेन। 20 नम्बरमा जाउँ साथीहरू। 20 नम्बरमा खुराइद भनेको ग्राइडर मेसिन हो यो। सायोङ हाल्ते प्रयोग गर्ने बेलामा फाफेनी थुइनिका भनेको आगोको झिल्का उछिटिने भएको कारणले कोक भनेको अनिवार्य फोआनगेङ भनेको सुरक्षित चस्मा चाहिँ डडड इरुल हास्याम्दा डडड काम गर्नुपर्छ। के गरेर? सुरेमेन भनेको प्रयोग गर्ने हो भने, लगाउने हो भने फोआनगेङ सुदा पनि हुन्छ। फोआनगेङ सुरक्षित चस्मा लगाउनुलाई छाग्योङ आधा पनि भनिन्छ, सेफ्टी सामान लगाउनु। अब सुरेमेन अनिवार्य सुरक्षित चस्मा लगाउने हो भने इरुल हास्य आम्निदा लगाउने नै हो भने काम अथवा काम गर्नुपर्छ। अन्तिममा ए सरले चाहिँ रेमेन र उरेमेनमा अया हादा ए हादा भन्नुभएको छ, त्यो अया हादा र ए हादा उसै सम्बन्धै छैन, कोहीसै नै मिलेको छैन। अया हादा ए हादा देख्ने बित्तिकै रेमेन र उरेमेन प्रयोग नगर्नुहोस् है ग्रामरमा। फेरि यहाँनिर हेर्नुहोस् न, फोआनगेङ भनेको के हो? सुरक्षित चस्मा। सुरेमेन लगाउने हो भने काम गर्नुपर्छ, सुरक्षित चस्मा लगाउने हो भने काम गर्नुपर्छ भन्ने ग्रामर मिलेर अन्तिममा अया हादा ए हादा आउने बित्तिकै ठोकिहाल्ने र यसमा मिल्नु पर्यो नि त। बीचमा ग्रामर लगाउँदाखेरि रेमेन र उरेमेन र मेन र उमेन छुट्याउँदाखेरि चाहिँ यस्तो गर्नु भनेको। यो रेमेन र उरेमेन, मेन र उमेन यो ग्रामरै मिल्दैन, यसमा बीचमा लाग्दै लाग्दैन भने अनि अया हादा आउने बित्तिकै रेमेन र उरेमेन र मेन र उमेन लगाउने होइन। अब फोआन गेङुल सा सुदाबाट सस र सुदाबाट सुगो, सस हुने कुरा भएन, लगाएरै हो हुन त, तल लगाउने कुरामा सुगो प्रयोग गरेर अथवा लगाएर काम गर्नुपर्छ। ठिक छ नि होइन? सुरक्षित चस्मा लगायो भने काम गर्नुपर्छ हुन्छ कि लगाएर काम गर्नुपर्छ? लगायो भने काम गर्नुपर्छ मिल्दैन नि त, मिल्नु पर्यो नि त वाक्यमा। अन्तिममा अया हादा आउने बित्तिकै लगाउने होइन है, त्यो कुरा बुझ्नु पर्यो तपाईँहरूले। यसको आन्सर 4। 21 नम्बरमा जाउँ। ओनुल छुक्कुरुल हादागा भनेको छ। आज छुक्कुरुल हादागा भनेको फुटबल खेल्दै गर्दा साङछगा नासुम्निदा चोट लागे खुरेछ, त्यसैले साङछ नान खोसे भनेको छ। चोट लागेको ठाउँमा चाहिँ एनगोरुल फाल्ला सुम्निदा मलम दले भनेको छ। अब आज फुटबल खेल्दै गर्दा नमजिगो भनेको लडेर, नमजेस भनेको लडेर, मुनजिगो भनेको भत्केर, मुनजेस भनेको भत्केर, दुईटै त मिल्दैन।
अब यसमा हेर्नुहोस् त, अब त तपाईँ त बिगार्नु हुँदैन किनभने असास र गोमा हामीले धेरै पढिसक्यौँ। अब ओनुल छुक्कुरुल हादाका नमजिगो साङछगा नासुम्निदा हुन्छ कि नमजेस हुन्छ? यो चोट किन लाग्यो भन्दाखेरि फुटबल खेल्दा लागेको। किन भन्दा आइहाल्यो, यहाँ त सुरुमै भइहाल्यो, कारण देखाइहाल्यो के। अतखे कसरी भन्दा पनि फुटबल खेल्दै गर्दा, दुईटै मिलिहाल्यो यहाँनिर। भनिसकेपछि यसमा ओनुल छुक्कुरुल हादाका नमजेस भन्नु पर्यो, लडेर साङछगा नासुम्निदा चोट लाग्यो। किन चोट लाग्यो ओए भनेर क्वेसन गर, किन लाग्यो? फुटबल खेल्दा, यो मिलेन। कसरी लाग्यो? फुटबल खेल्दा। अतखे भन्ने टिप्सले जनायो नि त यहाँनिर। अतखे भनेको कसरी चोट लाग्यो भन्दाखेरि फुटबल खेल्दै थिए चोट लाग्यो नि त हो। टिप्सहरू ओए भन्दा मिलेन, कुनै ठाउँमा पनि गएको छैन, सम्बन्धित व्यक्तिको सम्बन्धित सरोकारै छैन भनेपछि अतखे छ भने छ नि त। कसरी भन्दाखेरि अगाडिको वाक्यमा उत्तर आउँछ भने पनि असास। कसरी चोट लाग्यो? फुटबल खेल्दै गर्दा चोट लाग्यो भन्दाखेरि के को प्रयोग गरिन्छ? असास। 22 नम्बरमा जाउँ साथीहरू। 22 नम्बरमा चाहिँ के भनेको छ भने थोयो इरहागो इर्यो इरेनुन भनेको छ शनिबार र आइतबार। थोरो भनेको रोड चाहिँ, थोरोगा रोड चाहिँ हाङसाङ फोक्चा खाम्निदा सधैँ भिडभाड हुन्छ। खुरेस त्यसैले छुमारे भनेको सप्तान्तमा याक्सोगी सुमेन भनेको बाचा छ भने नावाया हाम्निदा आउनुपर्छ। छामकान भनेको एकैछिन, इल्चिक भनेको चाँडै, छोङजोङ भनेको प्राय, छाजु भनेको पनि प्राय। कति लगाउनुहुन्छ? अक्सर भनेको छोङजोङ भनेको। ल थोयोइरहागो इरेउरेनुन थोरोगा हाङसाङ फोक्जा भाम्निदारे खुरेस छुमारे याक्सोगी सुमेन। यदि सप्तान्तमा चाहिँ तपाईको बाचा छ भने अब छामकान एकैछिन आउनुपर्छ भन्न मिल्दैन। इल्चिक भनेको चाँडै, नावाया हामीदा चाँडै निस्किनुपर्छ, अक्सर निस्किनुपर्छ, फोथोङ छाजु निस्किनुपर्छ, प्राय निस्किनुपर्छ भन्न मिलेन। चाँडै चाहिँ अब भिडभाड हुन्छ, भिडभाड भएपछि त्यो मान्छेले के गर्नु पर्यो? चाँडै निस्किनु पर्यो।